यति भने सुँगुरको मासुसँग खाने। के गर्नुपर्छ अरे?
अहिले आगो खोज्दैछ।
जता पायो त्यता काटेर हो।
दुईजना हेल्पर ल्याएको चाहिँ रेडी गरेछ नि त। ल लाग्यो है बिहानको ड्युटी। अब चाहिँ फेरि मौसम चाहिँ यस्तो दामी खुल्ला मजाको भइरहेछ है। अहिले चाहिँ एकदम बिहान चाहिँ जाडो हुन्छ, तर दिउँसो चाहिँ यस्तो खुल्ला भएकोले गर्दा एकदमै तातो है, घाम लागेर आलुहरू पनि यस्तो भइसकेको छ अब हाम्रोतिर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी डेरी है। एकदमै मौसम खुल्ला छ, खुल्ला भएकोले गर्दा होला एकदम बिहान चाहिँ एकदम चिसो चिसो एकदमै भइरहेछ है। तर दिउँसो चाहिँ घाम लागेर एकदमै तातै छ भनौँ न। दिउँसो चाहिँ बिहान बेलुका अलिक चिसो छ, दिउँसो त तातै छ है। सबैजना गइसक्यो होला र म चाहिँ अब पछाडि जाँदैछु र आज दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। अर्किड फुलहरू होइन क्या मजा भइरहेको छ नि त। यस्तो खुल्ला मौसम चाहिँ आज एकदमै। म चाहिँ अलिक ढिलो ढिलो भएँ पर हाम्रो बडीको चाहिँ यो दुम्से कुखुरा रहेछ कि, दुम्से कुखुरा ल्याएर आएको नि। खास त म त कुखुराहरू पाल्नु त मन पर्दैन, तर चकचक गर्छ है, सागसब्जीहरू खोर्सेर अनेक गरिदिन्छ नि त, त्यति मन चाहिँ पर्दैन। हाम्रो रन्जुले पाल्ने अरे नि त, ल्याउनु नि म अलिअलि भए पनि जुठो पुठो टिप्ने हुन्छ भनेर चाहिँ लिएर आएको। हेर्नु न दुम्से कुखुरा। के गर्नुपर्छ अरे?
चुलामा घुमाउनुपर्छ।
कसरी घुमाउनु?
जानु न हौ, मेरो रोटी पकाउँछु म।
उही पाल्ने उयो उयो गर्ने, मलाई त मन पर्दैन।
अन्डा पार्ला छिटो।
पार्न आँटेको छु अन्त।
जानु अहिले आगो खोज्दैछ।
के गर्दैछ?
ला के हालिस्?
के हाले?
डराए डरला। यसो पो गर्नुपर्छ त। गर्नु हुँदैन, जा लगेर आगो घुमाएर।
अलिकति हरियो देख्नु थाल्यो आलु पनि। अब चाहिँ अस्ति त हरेस थियो, अलिअलि अलिअलि पातलो पातलो पलाए पनि अलिक चाहिँ हरियो हरियो देख्दैछ। कहाँ हौ कुकुर कराउने? सानो जोटले त कराइरहेछ नि त हौ यो उँभो कुकुर त। बदमासहरू पनि निकै बढ्यो अब चाहिँ, दुईवटा तिनवटाले बदमास गर्दा त अन्त हेर्नु त चढ्नु थालेको। ल अब चाहिँ लाग्यो क्या हामी आज फेरि घाँसको ड्युटी। आज दुईजना मात्र छ हाम्रो यहाँनिर। कान्छो दाजु उद्याएको। ल लाग्यौँ अब। आज सुरज भाइ छैन। मटर फल्छ कि यहाँनिर कान्छो? छु है त्यो बिरालो ठुलो छ नि त्यो।
फेरि भ्याउनु आँट्यो भने मतलब यो
कहाँ हो त्यो त ढाडे हो नि। यो त कुन कसको?
यतै जाँदैछ हजुर। यही हो नि हौ।
है।
त्यो माथिल्लो घरको बिरालोसँग चिन्दैन।
भारी पनि पुग्यो, अब चाहिँ निक्लिनुपर्छ। के भयो बाबा जान्छ त्यो बाँस कराक कुरुक भएर।
कसको बाउ?
बाबाको भाउ।
भाइ ऊ पर।
ल आज साइमन भाइ आइपुग्यो। कति बजी आइपुग्यो साइमन आज?
12 आउँछ त
9:30।
लगभग 11, 11:30मा आइपुग्यो हो होइन?
9:30।
11:30।
ल सुरु गरेँ अब आएर चाहिँ फर्स्टमा रड बान्नु।
गरिहाल न, अहिले बत्ती जान्छ।
कहाँ हो रड त
काटा काटा गरेको।
गयो भने गयो गयो।
अँ, तिमीलाई त हुन्छ नि अहिले।
जता पायो त्यता काटेर हुन्छ।
ए साइमनले एक वर्ष लाउँछ अरे आप्पाले भन्नु।
जता पायो त्यता काटेर हुन्छ।
औ रड जतासुकै नहाल न, भक्कु छु।
बिना चाहिँ भन्नु त।
माथि जाउँ पुऱ्याउँ।
अब कति दिनमा अरे फिनिसिङ?
साइमन भाइ,
एक हप्तामा।
अब एक महिनामा गर्छ?
एक्लै हो,
बताउनु पऱ्यो नि त कति दिनमा गर्छ, कति दिनमा अरे?
एक्लै हो। अब के गर्नु, काम गर्ने मान्छेहरू सबै पलायन भइसकिसक्यो।
एक महिनामा चाहिँ फिनिसिङ हुन्छ?
एक महिना त लाग्दैन नि। अब यहाँ छिटो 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 सकेर देश जानुपर्छ।
10-5 दिन।
के गरेको छोरा?
ओइ के गरेको? अहिले मार्ला नि साइमन काकाले।
अहिले त्यो मार्तल उड्यो टाउकोमा।
सुँगुरको मासुसँग खाने साग चाहिँ दामी भएछ यहाँनिर। आलुबारीको डिलडिल लगाइदिएको कि हेर्नु न, क्या दामी भइरहेछ है। अनि के के गर्नुपर्ने, कुच्चो पनि टक्कै छिपिसक्यो है। आलुबारीको झार निकाल्नु त्यत्तिकै छ। यहाँ अलिकति खोर्सानी पाकेर त्यो पनि टिप्दिनु पनि हेर्नु। आम्मा हो, साग त यहाँ पनि दामी भएछ हौ। फेरि म चाहिँ ढुङ्गा बोक्नु गएको अघि त्यहाँनिर अलिकति आलु बिच खने, अब ढुङ्गा बोक्छु, ढुङ्गा चाहिने भयो फेरि। यहाँ हेर्नु न, आलुको बिच खन्नु ढङ्गै रहिरहेछ हो। यो कहिले गर्नु, काम पनि कति चाहिँ भ्याइ नभ्याइ भयो। यहाँ हेर्नु साग आम्माम क्या दामी भएछ यहाँनिर। उता पनि दामी भएछ साग चाहिँ यतातिर पनि। ढुङ्गा लाने बेला भयो, ढुङ्गा कम्ती। यहाँ चाहिँ झार कम्ती छ, 2-3 वटा माथि चाहिँ झार पुरा आएको छ। यहाँ बिसाएको मात्रै हेर्नु पाठा दुईजना हेल्पर ल्याएको, दुईजना हेल्पर ल्याएको
दुईजना हेल्पर छ है,
सघाउँदो रहेछ त अन्त।
सघाउँदैछ है,
दुईजना हेल्पर ल्यायो है।
सघाउँदैछ अलिअलि यस्तै छ है।
हावा चल्यो है सर, ढुङ्गा बोकेको हुँदैछ मेरो चाहिँ। यहाँ चाहिँ पानी सारिदिन आएको आलुबारीमा। ढुङ्गा पनि कम्ती लाग्दैन नि प्लममा। किन अलिकति घाँस ल्याउनु पर्छ अनि अलिकति खोर्सानी पनि टिपेर लाने। तिम्रो हँसी ल्याएनौ त अन्त? हो हँसी ल्याएन तिम्रो? ला लडेछ पानी।
दामी टक्यो।
होइन हँसिया त उयो ए ल्याएनौ त तिमीले?
कुन ल्याउनु?
पानी लडेछ त हौ। तल पनि छ होला हौ खोर्सानी।
अलिअलि छ, राख्नुपर्छ नि हौ, खानै छैन। योपालि त खोर्सानी त दबाई जस्तो भयो। छु भगवान्, जाडो भयो।
मुलाको रुख पनि राम्रो राम्रै आउँदैछ है।
आउँदैछ बाँदरहरू जोगाउनुपर्छ। त्यो काट्दै गर्छ, यो छैन अब सक्यो हरियो पनि।
हुने रहेछ।
पर काकीले पनि खोज्दै थियो, छैन अब काकीलाई।
आमाम साग त दामी आइरहेको रहेछ हौ।
त्यो दामी आएको छ मैले रोपेको। मेरो हातै मलिलो नि त। यस्तो पनि लाने बेला भयो नि खोर्सानी सकेर। अनिकालको खोर्सानी हो कि।
अनिकालको
यति बेला हेर पिछौटे रोपिरहेको थिएँ र यति बेला टिप्नु पाएँ मैले।
खानु भए पनि भयो, खानु भए पनि भयो।
खानु पनि भयो अन्त। कहाँ यो त काकीलाई पनि कति दियो बोकेर खाने।
छु चिसो हुन थाल्यो अब, दिन खुल्ला भए पनि है।
भोलि पनि टिप्छु।
उयो भएको त रङ चढेको सबै टिप्दिनु नि,
छैन हौ खोर्सानी सक्यो, एउटै
उताको पनि टाक्टुक टिपिदिनुहोस्।
तल छ र
छ नि।
सबै गरेर एक पावा चाहिँ आउँछ कि, सबै गरेर एक पावा चाहिँ आउँछ कि।
एउटा रातो रहेछ, रातो हेर्नु
अब यसलाई कलम गर्नु ल।
न। मजाले पाकेछ यहाँ चाहिँ है।
धन्न यहाँ चाहिँ रोग लागेन है।
घरमा खानु चाहिँ भयो,
पिछौटी रोपेको चाहिँ रोग लाग्दैन, तर यो पिरो हुँदो रहेछ हौ।
घरमा खानु चाहिँ भयो है।
त्यसो बेसी त हुँदैन पिरो यो।
पिरो हुन्छ?
पिरै हुन्छ नि, त्यस्तो पिरो चाहिँ हुँदैन, त्यो गरममा जतिको चाहिँ हो।
अलिक कान तताउनु भयो भने भइगयो नि मलाई त, त्यही भनेर रोपेको, कान तताउने पिरो होस् भनेर के। छैन सके हुँदैछ यहाँ।
यति पनि आएछ।
यति हो छैन।
मुलाको बिउ यतिको राम्रै आउँदो रहेछ हाम्रो है। अब चाहिँ अझै आउँछ होला है। पानी हालिदिनुपर्छ एक सरो ठक्कै, पानी हालिदिनु चाहिँ अझै दामी आउँछ। जो तल पनि टिप्यो, त्यहाँ म घाँस काट्छु, घाँस पनि काटेकै छैन, बाख्रालाई चाहिँ छ।
म घरमा गर्छु, रात पनि पऱ्यो। ल
छ
बाबाले चाहिँ लगेको छ।
होइन होला, यहीँ काटिदिन्छ घाँस।
यो दुङदुङ पनि गोड्दिनु नि, त्यसलाई गोडेर भिजाइदिनुहोस् ल, अलिअलि पानी आएकोलाई। ए छैन रहेछ यो।
होस् छैन नि, अर्ध कस्तो खाले सुक्यो क्या हाम्रो अर्ध।
यो हाम्रो अदुवा राम्रै छ अब त।
हेर
कस्तो खाले छ है। अब खन्नु ए यहाँ रहेछ अलिअलि खोजिदिनु।
अम्मा हो, अर्ध
बाबाले यो चाहिँ नदेख्नु।
नै फलेको चाहिँ अब यो खन्ने बेला आउँदैछ
चराले डल्लै खाएको रहेछ।
है।
अनि म ज्वरो आउला जस्तो भयो हौ।
खसीको मासुले
कुन कस्तो ज्वरो आउला जस्तो जिउ जुन भइरहेको छ।
यो चाहिँ यति बेला नि छ्यापीको, यो त यो के गर्छ छ्यापीको, यो खानुहुन्छ? यो चाहिँ
मोमो खानुलाई नि
छ्यापीको मोमो खान्छ, यसमा पनि चलाउँछ होइन,
हिजो मोमो खाँदा लानु पर्थ्यो चाहिँ, म त छैन भनेर पो त।
सब्जीमा पनि हुन्छ होइन। दुमदुमको मोमो खान्छ त, छ्यापीको कहाँ मोमो खान्छ?
हो त्यो दुङदुङ होइन,
यो त छ्यापी हो,
कुन चाहिँ दुङदुङ हो?
दुमदुम यहाँ छ, मरिरहेछ अहिले, अब पछि आउँछ यो दुमदुम, अहिले मरेछ, पछि निक्लिन्छ फेरि यसको
ए ए बिक्छ पो त कस्तो।
दुमदुम चाहिँ पछि आउँछ नि। यो चाहिँ हो छ्यापीको बोट है। र यो छ्यापी चाहिँ सब्जीतिर पनि काममा आउँछ होला सायद है, के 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 खान्छ होला। मैले चाहिँ यो छ्यापी चाहिँ त्यति युज गरेको छुइनँ। यहाँ चाहिँ अलिकति झुरुप्पै भएछ यो चाहिँ, के भएर यहाँ झुरुप्पै पलाएछ यो छ्यापी चाहिँ, झुरुप्पै छ। अनि यहाँनिर चाहिँ एउटा प्याज पनि पलाएछ हेर्नु न, यो चाहिँ प्याजको बोट है, छ्यापीसँगै पलाएर कत्रो मजाले फलेको रहेछ। प्याज पनि रातो रहेछ, दामी भएको रहेछ, कति मजाको छ हेर्नुहोस् प्याजको उयो चाहिँ फल चाहिँ, यो छ्यापीसँगै पलाएको रहेछ नि त। रात परिगयो चाहिँ, घाम पनि डुबिगयो, रात परिगयो। आज आकाशतिर निकै धुम्म धुम्म देख्दैछ है, पानी आउला जस्तो छ त, पानी आउला जस्तो छ त साइमन भाइ। हँ धुम्म। ल आज साइमन भाइको काम कति, मैले ठक्कै यहाँनिर प्लाईहरू लगाएर चाहिँ रेडी गरेछ नि त है। ल अब यहाँ मसला लाउनु मात्रै रहेछ है, यसरी चाहिँ टक्कै रेडी गरिसकेको छ चाहिँ।
कहाँ चाहिँ
अब भोलि मसला लाउने? हँ
हिँड्दिनँ म त भुस फर्सै हालिदिन्छु 3 बोटको, चिसो भने थल्न थाप्छु, नुन हालिदिन्छु, घोले दियो गाईलाई।
के ए भोलि अब ढलाई,
भोलि डल्लै
आज रेडी मात्रै भएको है।
हजुर रेडी।
ल त्यसो भने रात पऱ्यो नि त अब।
यसको जबरजस्ती।
ल अब यसलाई चाहिँ खन्नुपर्ने, रात पऱ्यो।
आएर दिनभरि सुत्यो है भाइ, कस्तो ह्यान्डसम देखिरहेको छ हौ यता हेर्दै। बिस्कुट लिनु जाने अब हामी दोकान बाहिर म होइन नि, यो खाइसक्यो भने चाहिँ लाने
ल रात पनि पऱ्यो। अचार थिएछ त अघि अन्त। खाना बसाएको
भातै चल।